अमेरिकी सहायतामा सञ्चालित रोकिएका दर्जनौं परियोजनाको भविष्य अझै अन्यलग्रस्त। लामो समय रोकिरहे वैकल्पिक स्रोत खोज्नतर्फ अग्रसर हुने अर्थ मन्त्रालयको भनाई। सरकारको आफ्नै नीतिका कारण नेपाल औषधि लिमिटेड वित्तीय सङ्कटमा। अर्थ मन्त्रालयले 24 करोड रुपैयाँ बजेटको सुनिश्चितता नगर्दा थप औषधि उत्पादनमा समस्या। र गत साताको दोस्रो दिनदेखि निरन्तर घट्दै आएको सेयर बजारमा आइतबार पनि 46 अङ्क मात्रै राताम्य। हिमालयन रिइन्सुरेन्स एक्लैको 1 अर्ब माथिको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अमेरिकी सहायतामा सञ्चालित रोकिएका दर्जनौं परियोजनाको भविष्य अझै अन्यलग्रस्त देखिएको छ। 90 दिनका लागि अमेरिकी सरकारले एमसीसी, युएसएड जस्ता परियोजनाको बजेट रोकेसँगै अहिले सञ्चालित आयोजनाको काम पूर्ण रूपमा अवरुद्ध भएको हो। एमसीसी मार्फत अमेरिकी सरकारले 50 करोड अमेरिकी डलर अनुदान स्वरूप उपलब्ध गराउने योजना थियो र नेपाल सरकारको तर्फबाट सो कार्यक्रममा 13 करोड अमेरिकी डलर बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था थियो। अमेरिकी सरकारको एमसीसी अनुदान तत्काललाई बन्द गराउने निर्णयले ऊर्जा र सडक पूर्वाधार विकासका महत्त्वपूर्ण कामहरू रोकिएका छन्। अर्थ मन्त्रालयका सहसचिव श्याम प्रसाद भण्डारीले अमेरिकाका राष्ट्रपतिबाट कार्यकारी आदेशबाट एमसीसी, युएसएडको सहायता रोक्ने निर्णय आएको र अहिले पर्ख र हेरेकै अवस्थामा रहेको बताउनुभयो। उहाँले अहिले सञ्चालित आयोजनाहरूका बारेमा अहिले वैकल्पिक स्रोत खोज्नतर्फ नलागिए पनि लामो समय रोकिरहे स्रोत खोज्नतर्फ सरकार अग्रसर हुने बताउनुभयो। मन्त्रालयका सहसचिव भण्डारीका अनुसार अहिले स्थगित मात्रै भनेकाले अर्थ मन्त्रालयले कुनै निर्णय गरेको छैन। उहाँले अमेरिकी सरकारका आगामी कदम निष्कर्षहरू कुरेर अर्थ मन्त्रालय बसेको बताउनुभयो। यद्यपि आयोजनाहरू अघि बढाउन आन्तरिक रूपमा विकल्पबारे अर्थ मन्त्रालयमा छलफल भइरहेको पनि जानकारी गराउनुभयो।
पछिल्लो समयमा अमेरिकाका राष्ट्रपतिज्यूले जुन कार्यकारी आदेश गरेर चाहिँ एमसीए लगायतका युएसआइडीका केही परियोजनाहरू 90 दिनको लागि स्थगन भन्ने कुरोहरू छ। यो अहिले तत्काललाई स्थगन भएको, अब यो बिचमै पनि तपाईँको कुनै रिभ्यूहरू आउन सक्ने अवस्था पनि छ र त्यो आयो भने त्यसमा हामीलाई कुनै समस्या भएन। यदि नआएर अब अरू भयो भने त्यो बाटोमा अरू वैकल्पिक कुराहरू यहाँले भने जस्तै अरू अरू दाताहरूसँग अथवा अरू वैकल्पिक उपायहरूमा छलफल भएर पनि जान सकिन्छ र केही कुराहरूलाई नेपाल सरकारले पनि अगाडि बढाउन सक्ने अवस्था छ। तर यो ठ्याक्कै अहिले टुङ्गिन नसकेको अवस्था हुँदाखेरि यो खालि स्थगन अहिलेलाई तत्काललाई पोस्टपोन भएको हुँदाखेरि हामी त्यो पोस्टपोनको म्याद अथवा यो निष्कर्ष प्राप्त भइसकेपछि मात्रै नेपाल सरकारले थप केही सोच अगाडि बढाउने होला। आन्तरिक रूपमा कुनै विकल्पहरूमा छलफल पनि भइरहेको छ, तथापि अहिले नै यसमा टुङ्गोमा पुगिसकेको अवस्था छैन।
विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत सम्भारतर्फ एमसीसीले काम गर्दै थियो, जस अन्तर्गत काठमाडौँको उत्तर पूर्वमा अवस्थित लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा रहेको नुवाकोटको रातामाटेसम्मको खण्ड, रातामाटेदेखि हेटौडासम्मको खण्ड, रातामाटेदेखि दमौलीसम्मको खण्ड, दमौलीदेखि बुटवलसम्मको खण्ड र बुटवलदेखि भारतको सिमानासम्मको खण्डमा 400 केबी क्षमताको प्रसारण लाइनहरू तथा रातामाटे, दमौली र बुटवलमा 3वटा सबस्टेसन निर्माणको काम रोकिएका छन्। युएसआइडी मार्फत पनि अमेरिकी सरकारले नेपाललाई ठूलो सहायता गरिरहेको थियो। खास गरी नेपालका स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी 4 ठूला परियोजनामा युएसआइडीको लगानी थियो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटमा साना योजना तथा कार्यक्रम प्रस्ताव नगर्न आग्रह गर्नुभएको छ। आइतबार आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी खानेपानी मन्त्रालयसँग छलफलको क्रममा अर्थमन्त्री पौडेलले 3 करोड रुपैयाँका भन्दा साना योजना तथा कार्यक्रम प्रस्ताव नगर्न आग्रह गर्नुभएको हो। छलफलमा खानेपानी मन्त्री प्रदीप यादव सहित मन्त्रालय मातहतका विभाग तथा निकायहरूको उपस्थिति थियो। मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणको विषयमा विभिन्न मन्त्रालय र त्यस मातहतका विभाग तथा निकायहरूसँग परामर्श सुरु गरेको छ। अर्थमन्त्री पौडेलले आइतबारे आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग पनि छलफल गर्नुभएको छ। अर्थमन्त्री पौडेलले यसअघि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सहरी विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र त्यस मातहतका विभाग तथा निकायहरूसँग छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल औषधि लिमिटेडले सरकारको आफ्नै नीतिका कारण वित्तीय सङ्कटको सामना गर्नु परेको छ। तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले निशुल्क उपलब्ध हुँदै आएका 98 प्रकारका औषधिमध्ये 20वटा औषधि लिमिटेडले उत्पादन गर्ने निर्णय गरेको थियो। त्यसका लागि अर्थ मन्त्रालयले 24 करोड रुपैयाँ बजेट व्यवस्थापन गर्न सचिव स्तरीय कमिटी समेत गठन गरेको थियो। तर लिमिटेडले औषधि उत्पादन सुरु गरेसँगै सरकार परिवर्तन हुँदा लिमिटेडले पाउनुपर्ने आर्थिक सहायता रोकिँदा आर्थिक सङ्कट उत्पन्न भएको छ। नेपाल औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरूले 20वटा औषधि मध्ये 10वटा औषधि उत्पादन गरिसकेको भए पनि सरकारले दिने भनेको 24 करोड रुपैयाँ प्राप्त गर्न नसकेको बताउनुभयो। उहाँले सरकारी तौरबाट बजेट प्राप्त गर्न नसक्दा थप औषधि उत्पादनमा समस्या भएको बताउनुभयो। सरकारबाट पाउनुपर्ने बजेट नपाएको अवस्थामा औषधि बिक्री गरे बापत प्राप्त गर्ने पैसाले थप औषधि उत्पादन गर्ने योजना लिमिटेडको छ।
20 प्रकारका औषधि भनेको जस्तो चाहिँ योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल, उहाँले चाहिँ प्रधानमन्त्री कार्यालयमा बोलाएर हामीलाई चाहिँ तत्काल 20 प्रकारका औषधि उत्पादन गर्ने र त्यसको लागत कति पर्छ त्यो चाहिँ सरकारले दिने भन्ने चाहिँ एउटा उच्चस्तरीय कमिटी बनाउनु भएको थियो मुख्य सचिवको नेतृत्वमा। सबै सचिवहरू, स्वास्थ्य सचिव, उद्योग सचिव, अर्थ सचिव लगायतको एउटा टोली बनाउनु भएको थियो। त्यो चाहिँ समितिले निर्देशन दिए अनुसार त्यसमा 20 प्रकारको औषधि नेपाल औषधिले अहिले तत्काल बनाउने, त्यसका लागि चाहिँ 24 करोड रुपियाँ चाहिँ अर्थ मन्त्रालयबाट निकासा गरेर दिने भन्ने चाहिँ त्यो सन्दर्भमा 20 प्रकारको औषधि भन्ने भएको हो होइन। त्यो चाहिँ 20 प्रकारको मध्ये हामीले सुरुवात गऱ्यौँ, त्यसमा पनि केही चाहिँ आधी जति चाहिँ हामीले बनाइसकेका छौँ। अब चाहिँ 10-12वटा आरएनडीमा छ र पैसा भन्ने नेपाल सरकारबाट आउनुपर्ने पैसा नआइदिएको कारणले अलिकति ढिलाइ भएको, नभए अहिलेसम्म हामीले बनाइसक्थ्यौँ।
लिमिटेडका महाप्रबन्धक पनेरूले सरकारी तौरबाट बजेट नआउने भएको कारण औषधि बिक्री गरे बापत आउने रकमलाई नै तलब खाने र बचेको पैसाले थप औषधि उत्पादन बढाउँदै लगिरहेको पनि बताउनुभयो। कम्पनीले अहिले एमजिड, folic acid, glycerin, sanitizer, distil water लगायत 11 थरी औषधि बनाइरहेको छ। निकट भविष्यमा कोलेस्ट्रोल, सुगर, प्रेसर लगायतका औषधिहरू उत्पादन गर्ने लक्ष्य रहेको महाप्रबन्धक पनेरूले जानकारी दिनुभयो।
सरकारी तौरबाट आउने बजेट चाहिँ त्यस्तो ठुलो हुँदैन, कहिलेकाहीँ मात्रै चाहिँ सपोर्ट गर्ने हिसाबमा थोरै बजेट आउने हो। बाँकी हामीले यही औषधि बिक्री वितरण गर्ने र केही चाहिँ यहाँ भएको स्पेस अरूलाई चाहिँ उपलब्ध गराएर त्यहाँबाट आउने रकमलाई हामीले बजेट बनाउँछौँ होइन। त्यसबाट तलब खाने र बचेको चाहिँ पैसाले गर्दा थोरै चाहिँ औषधि थप गर्दै लैजाने भन्ने हो। खास यसमा चाहिँ अहिले हामीले उत्पादन गरिसकेका चाहिँ औषधिहरूमा सिटामोल जीवनजल त हाम्रो पहिला नै भयो होइन। त्यसपछि अहिले चाहिँ एमजिट, त्यसपछि फोलिक एसिड, ग्लिसरिन, एमजिडिएफ, सेट्रिमाइन अनि सेनिटाइजर, डिस्टिल्ड वाटर अनि हेमोडायलासिस पार्ट ए, पार्ट बी लगायत 11 थरी औषधि हामीले बनाइसकेका छौँ। अब यसमा चाहिँ अब चाहिँ इम्पोर्टेन्ट औषधि जस्तो मानौँ कोलेस्ट्रोल, सुगर, प्रेसर लगायतका चाहिँ औषधिहरू जो चाहिँ दीर्घरोगीहरूका लागि चाहिँ युज हुन्छ, त्यो औषधिहरू हामीले बनाउने प्लानिङमा अहिले आरएनडीमा गइसकेको छ। अब मलाई लाग्छ अर्को आर्थिक वर्षमा यो मार्केटमा आउँछ।
नेपाल औषधि लिमिटेड हाल मुख्यतः जीवनजल र सिटामोलको बिक्रीबाट प्राप्त आम्दानीमा निर्भर छ। तर सरकार आफैले यसको बिक्री मूल्य तोक्ने हुँदा लागतभन्दा कम मूल्यमा बेच्नुपर्ने बाध्यता रहेको महाप्रबन्धक पनेरूले गुनासो गर्नुभयो। कच्चा पदार्थको मूल्य कहिले अत्यधिक बढ्ने त कहिले कम हुने भएकाले नाफा कमाउन मुस्किल रहेको उहाँको भनाइ छ।
अहिलेसम्म हामीले चाहिँ यो संस्थान चलेकै जीवनजल र सिटामोलले हो। अब कस्तो चाहिँ अप्ठ्यारो छ भने जीवनजल र सिटामोलको मूल्य सरकारले तोकिदिने र त्यसबाट चाहिँ कहिलेकाहीँ र मेटेरियल र प्याकिङ मेटेरियलको मूल्य यति फ्लक्चुएसन हुन्छ कि कुनै बेलामा चाहिँ 300 रुपियाँ आइसीमा पाउँछ, त्यही सामान कुनै बेला 1000 रुपियाँ आइसीमा पाउँछ। नेपालमा पाउँदैन त्यो चिज, हामीले ल्याउने इन्डियाबाट हो, तर प्राइस त हामीले बेच्दाखेरि त सेम हुन्छ, 1 रुपियाँभन्दा बढी त हामीले जति सस्तो ल्याए पनि जति महँगो ल्याए पनि बेच्न पाउँदैनौँ। अब यो सरकारी संस्थानले चाहिँ सिटामोल र जीवनजल, अब हामीले जेनरली के भन्छौँ भने औषधिको नामै सिटामोल बनाइदिएका छौँ। सरकारले सिटामोल दिएन भन्छ, औषधि दिएन भने सिटामोल दिएन भन्छ, हैन। तर हामी सरकारी उद्योग भएको नाताले हामीले चाहिँ बिचमा महँगोमा र मेटेरियल ल्याएर पनि औषधि हामीले उत्पादन गरेर नागरिकलाई दियौँ, हैन। त्यो चिज त कसैले बुझेको छैन। त्यो बेलाको शोधभर्ना पनि हामीलाई अहिलेसम्म नआइदिएको हुनाले हामी चाहिँ घाटामा भए हुनाले यो चिज हामीले एकमुष्ट बनाउन सकेनौँ।
औषधि लिमिटेडले उत्पादन गरेका औषधिहरू गुणस्तरीय भए पनि सरकारले आफ्नै स्वामित्वमा रहेको कम्पनीबाट उत्पादित औषधि खरिद नगर्दा थप समस्या उत्पन्न भएको छ। सरकार आफैले औषधि खरिद नगर्ने, बजेट उपलब्ध नगराउने र निजी क्षेत्रलाई प्राथमिकता दिने प्रवृत्तिले औषधि लिमिटेडको अस्तित्व नै सङ्कटमा पारेको छ। हाल नेपालमा औषधि आपूर्ति गर्ने तीन तह सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह रहेका छन्। यी सबैले करोडौंको औषधि खरिद गरे पनि नेपाल औषधि लिमिटेडबाट किन्नुको साटो निजी कम्पनीहरूलाई प्राथमिकता दिने गरेको महाप्रबन्धक पनेरूले बताउनुभयो। राष्ट्रिय सभा सदस्यले उदयपुर सिमेन्ट उद्योग यथाशीघ्र सञ्चालनमा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा सदस्यले गोमादेवी तिमिल सिन्हाले समाजवाद उन्मुख देशहरूमा औद्योगिक विकास हुँदै गइरहेको भए पनि नेपालमा दात्री देशहरूले बनाइदिएका उद्योगहरू धमाधम बन्द हुन थालेको भन्दै उदयपुर सिमेन्ट उद्योग यथाशीघ्र सञ्चालनमा ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले लामो समयदेखि उदयपुर सिमेन्ट उद्योग बेवारिसे अवस्थामा छाडेको आरोप लगाउँदै उद्योग सञ्चालन नहुँदा त्यहाँ कार्यरत कर्मचारीहरूले पारिश्रमिक पाउन नसकेको गुनासो गर्नुभयो। उहाँले तुरुन्त उद्योग सञ्चालन गरी कर्मचारीमाथिको खेलवाड बन्द गर्न सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
समाजवादी मुलुक उन्मुख देशहरूमा औद्योगिक विकासको निर्माण हुँदै गर्दै जान्छ, तर हाम्रो देशमा दात्री राष्ट्रहरूले बनाइदिएका उद्योगहरू धमाधम एकपछि अर्को बन्द हुँदै गएका छन्। लामो समयदेखि उदयपुर सिमेन्ट उद्योग कार्यकारी विहीन कुनै पनि जिम्मेवारीमा कोही नभएको बेवारिसे भएको छ। कामदार कर्मचारी आज भोक भोकै महिनौदेखि तलब नपाएर छटपटिरहेका छन्। सम्माननीय अध्यक्षज्यू मार्फत तुरुन्त उद्योग सञ्चालन गरी मजदुर कर्मचारीहरूको यो खेलबाड गर्न रोकियोस् भन्ने सरकारलाई आदेश दिनको लागि म अनुरोध गर्दछु।
बैठकमा राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले शिक्षकका समस्या आपसी संवाद र वार्ताको माध्यमबाट समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षकहरूलाई लामो समय सडकमा छोड्नु उचित नहुने भन्दै उनीहरूका माग पूरा गर्न सरकार सक्रिय हुनुपर्ने बताउनुभयो। तत्कालीन समस्या समाधान गर्न सहमति गर्ने तर ऐन र नियममा नसमेट्ने सरकारको प्रवृत्तिका कारण शिक्षकहरू आन्दोलनमा उत्रिने गरेको उहाँको भनाइ छ।
सम्माननीय अध्यक्ष महोदय, देशभरिका शिक्षकहरू आन्दोलनमा छन्। उनीहरूको समस्यालाई ध्यान दिएर वार्ताबाट समस्याको समाधान गरौँ। धेरै दिन शिक्षकलाई सडकमा नै छोड्नु उचित होइन। तत्कालीन समस्या समाधान गर्न सहमति गर्ने, पछि ती सहमतिहरूलाई ऐन नियममा नसमेट्ने गर्दा विश्वसनीयता देखिँदैन।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले राजावादीको प्रदर्शनलाई अराजकताको संज्ञा दिएको छ। बैठकमा पार्टीको तर्फबाट विशेष समय लिएर बोल्दै माओवादी सांसद जगप्रसाद शर्माले राजावादीको नाममा भइराखेको गतिविधि नियन्त्रणमा लिन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले फेरि त्यही राजतन्त्र फर्काउने भन्ने विषय समाजका लागि सह्य हुन नसक्ने चेतावनी दिँदै राजावादीको गतिविधि नियन्त्रण गर्न सरकारलाई आग्रह समेत गर्नुभयो।
जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्। जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिराखेको छैन? तसर्थ म सम्मान्य अध्यक्ष मार्फत सरकारको गम्भीर ढङ्गले मतलब ध्यान आकर्षण गराउन चाहन्छु कि देशमा बढिराखेको अराजकता, संविधान विरोधी हरकत सरकारले तुरन्त नियन्त्रण गरोस्।
यो कथित राजावादीका नाउँमा, राजालाई फर्काउने नाउँमा जसले वंश विनाश गरे तिनैले जुन ढङ्गको नयाँ नाटक मञ्चन गरिराखेका छन् त्यसको नियन्त्रण कन्ट्रोल सरकारले गरोस्।
पूर्व राजा ज्ञानेन्द्र देशका विभिन्न क्षेत्रको भ्रमण गरेर आइतबार काठमाडौँ फिर्ता हुनु भएको छ। ज्ञानेन्द्र पुगेको क्षेत्रमा राजावादले प्रदर्शन समेत गरेका छन् भने उहाँलाई स्वागत गर्ने क्रममा राजावादीहरूले काठमाडौँमा र्याली पनि निकालेका छन्। पोखरा बसेर फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। पोखराबाट एक हप्ताको भ्रमणपछि आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ फर्किनुभएका पूर्व राजा शाहलाई राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल लगायत विभिन्न हिन्दूवादी सङ्घ संस्थाहरूले भव्य स्वागत गरेका हुन्। पूर्व राजा शाहको स्वागतका लागि हजारौंको संख्यामा समर्थकहरू बाजागाजा र पुष्पहार सहित विमानस्थल पुगेका थिए। पूर्व राजा शाहको स्वागतका लागि ठूलो संख्यामा समर्थकहरू विमानस्थलको गेटमा पुगेपछि विमानस्थल र सो आसपास ठूलो संख्यामा सुरक्षाकर्मी खटाएका थिए। विमानस्थल प्रवेश गर्नेहरूलाई चेक जाँच गरेर मात्र भित्र जान दिएको थियो भने मोटरसाइकल लगायतलाई प्रवेश निषेध गरिएको थियो। यसले गर्दा विमानस्थल आसपासको क्षेत्र अस्तव्यस्त बनेको थियो। ठाउँ ठाउँमा र्यालीका लागि निस्किएको भिडका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था समेत अस्तव्यस्त भएको थियो। साथै सडकमा केही एम्बुलेन्स लगायतका सवारी साधनलाई पनि अवरोध पुगेको थियो। पूर्व राजा शाहको स्वागतका लागि विमानस्थलको प्रवेशद्वार पुगेका समर्थकहरूले र्यालीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको तस्बिर समेत प्रयोग गरेका थिए। प्रदर्शन स्थलमा एकातिर आदित्यनाथ र अर्कोतिर ज्ञानेन्द्र शाहको तस्बिर प्रयोग भएको थियो। राजावादीहरू शाह पुर्याउन र्यालीसहित निर्मल निवाससम्म पुगेका थिए। यही फागुन 7 गते पूर्व राजा शाहले आफूलाई साथ दिन आग्रह गरेपछि राजावादीहरू हौसिएका छन्। साताको पहिलो दिन सेयर बजार 46 अङ्क माथिले राताम्य भएको छ। गत साताको दोस्रो दिनदेखि निरन्तर घट्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 46.33 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.64% घटेर 2772.10 अङ्कमा झरेको छ। यस दिन सबै समूहको परिसूचक राताम्य भएका छन्। अन्य र लगानी समूहको परिसूचक 2% भन्दा धेरैले घट्दा विकास ब्याङ्क, वित्त, जलविद्युत, जीवन बिमा, लघुवित्त, म्युचुअल फन्ड र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। यस्तै उत्पादनमूलक र व्यापार समूहको परिसूचक पनि करिब 1%ले घटेको छ। आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि घटेको छ भने कारोबार सेयर सङ्ख्यामा भने बढेको छ। बिहिबार 1,90,41,000 किता सेयर 10 अर्ब 10 करोड 18 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 2,27,26,000 किता सेयर 10 अर्ब 9 करोड 36 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। जसमध्ये हिमालयन रिइन्सुरेन्स कम्पनी एक्लैको 1 अर्ब 12 करोड 48 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स 9% ICFC finance ऋणपत्र 2088 र भूगोल इनर्जी विकास कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यता उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड र राप्ती हाइड्रो एन्ड सिन्धु विकास ब्याङ्क लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लाग्दा जनरल कन्स्ट्रक्सन लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेस एनटीयुसीले सर्वोच्च अदालतले वित्तीय क्षेत्रमा श्रम ऐन लागू नहुने भनेर गरेको निर्णयप्रति आपत्ति जनाएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेसको फागुन 21 र 22 गते भएको राष्ट्रिय परिषद बैठकले गरेको विभिन्न निर्णयको जानकारी दिन आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा एनटीयुसीका अध्यक्ष योगेन्द्र कुँवरले श्रम क्षेत्रका अत्यावश्यक सेवा तथा विशेष ऐनद्वारा सञ्चालित क्षेत्रमा श्रम ऐन लागू नहुने सर्वोच्च अदालतको निर्णय अदालतको सम्मान गर्दै अस्वीकार गरिएको बताउनुभयो। उहाँले सर्वोच्चले गरेको फैसला सच्याएर संशोधन गर्नुपर्ने भन्दै सर्वोच्चको नियममा नेपालको ट्रेड युनियन आन्दोलनलाई कमजोर बनाउने तथा श्रम अधिकार खोस्ने नियत रहेको दावी गर्नुभयो।
श्रम ऐन चाहिँ बैंकिङ सेक्टरहरूमा लागू नहुने र खास गरिकन यो अत्यावश्यक सेवाहरू र विशेष सेवा ऐनद्वारा सञ्चालित क्षेत्रहरू चाहिँ श्रम ऐन चाहिँ आकर्षित नहुने भन्ने खालको ढङ्गले निर्णय गरेको छ। जुन निर्णयप्रति हाम्रो आपत्ति छ र जुन निर्णयमा चाहिँ के अरे नोट अफ के अरे असहमति पनि एकजना श्रीमानले जाहेर गर्नुभएको छ र उहाँले जाहेर गर्नुभएको असहमतिप्रति हाम्रो चाहिँ के अरे सहमति रहेको अवस्थाहरू छ र त्यसमा चाहिँ जुन ढङ्गको निर्णय भएको छ अदालत, सर्वोच्च अदालतबाट, र हामीले सर्वोच्च अदालतको सम्मान गर्दा गर्दै पनि जुन निर्णय भएको छ, जुन निर्णयले चाहिँ नेपालको ट्रेड युनियन आन्दोलनलाई कमजोर बनाउने र सम्पूर्ण अधिकार खोज्ने र मानव अधिकारको र आईएलओ कन्भेन्सन जुन हामीले पारित गरेका छौँ र ह्युमन राइट डिक्लेरेसन जुन 1948 को जुन भावना विपरीत छ,
अध्यक्ष कुँवरले महँगी तथा मुद्रास्फीतिका आधारमा नेपाल राष्ट्र ब्याङ्कले गरेको प्रक्षेपणका आधारमा न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्ने माग पनि गर्नुभयो। न्यूनतम पारिश्रमिक निर्धारणका लागि निरन्तर अध्ययन, छलफल र अनुसन्धान हुनुपर्ने भन्दै उहाँले निर्धारित पारिश्रमिक सबै क्षेत्रमा अनिवार्य रूपमा लागू हुनुपर्ने स्पष्ट पार्नुभयो।
निरन्तर रूपमा यसको छलफल, अध्ययन र यसको लागि चाहिँ रिसर्चहरू पनि गर्नुपर्छ र रिसर्च बेसमा हाम्रो न्यूनतम ज्याला निर्धारण हुनुपर्यो, यो वैज्ञानिक र व्यवहारिक पनि हुनुपर्यो भन्ने कुराहरू छ। र अहिलेसम्मको न्यूनतम ज्याला निर्धारण चाहिँ वास्तवमा साँच्चै भन्यो भने हाम्रो रिसर्च बेसमा र हाम्रो चाहिँ निड बेसमा हुन सकिरहेको छैन। त्यसो भने हामीलाई कति आवश्यक पर्छ भन्नाले खास गरी महँगीको आधारमा, मुद्रा स्फीतिको आधारमा राष्ट्र बैङ्कले प्रक्षेपण गरेको एउटा यति आवश्यक पर्छ एउटा परिवार पाल्नको लागि यति जरुरी हुन्छ भन्ने खालको आधारमा न्यूनतम ज्याला निर्धारण हुनुपर्छ भन्ने कुराहरू छ। त्यस हुनाले हामी के भन्दैछौँ भने अब न्यूनतम ज्याला चाहिँ एउटै हुनुपर्छ र त्यो चाहिँ कम्पलसरी हुनुपर्छ, अनिवार्य सबैले लागू भएको हुनुपर्छ भन्ने विषय हाम्रो हो।
राष्ट्रिय परिषद बैठकले संविधानले सुनिश्चित गरेको समावेशीका आधारमा राज्यको निकायमा सहभागिताबारे वकालत गर्ने, संविधानमा श्रमिकको छुट्टै क्लस्टर बनाउने व्यवस्थाका लागि राजनीतिक दल तथा सरकारको ध्यानाकर्षण गराउने, संगठन निर्माणका लागि देशभर अभियान सञ्चालन गर्ने लगायतका विशेष प्रस्ताव पनि पेश गरेको छ। नागरिकता ऐन संशोधन विधेयक महिला अधिकारको प्रतिकूल रहेको भन्दै महिला कानुन व्यवसायीहरूले आपत्ति जनाएका छन्। आइतबार सर्वोच्च बार एसोसिएसन कानुन व्यवसायी महिला समितिले आयोजना गरेको महिला अधिकारको दृष्टिकोणबाट नेपाल नागरिकता ऐन संशोधन विधेयक 2081 विषयक छलफल कार्यक्रममा बोल्दै उनीहरूले आपत्ति जनाएका हुन्। विधेयकमा संविधान अनुसार नै बाबु वा आमाको नामबाट सन्तानले नागरिकता पाउने व्यवस्था गरेको छ, तर आमाको नामबाट नागरिकता लिँदा बाबुको पहिचान खुलाउनु पर्ने वा बाबुको पहिचान हुन नसकेको वा खुलाउन नचाहेको अवस्थामा आमा वा सन्तानले स्वघोषणा गर्नुपर्ने प्रावधान छ। उक्त व्यवस्थाले महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा स्थापित गर्न खोजेको उनीहरूको भनाइ छ।
सो घोषणाको प्रावधानले हामीलाई के गराउँछ त भन्दाखेरि प्रष्ट रूपमा हामीलाई दोस्रो दर्जाको नागरिक पहिचान नभएको भनेर हामीलाई दोस्रो दर्जाको नागरिकमा इस्ट्याब्लिस गरिदिन्छ। अर्को के गर्छ, हाम्रो प्रजनन अधिकारको अवमूल्यन, जुन हाम्रो प्राकृतिक रूपमा जुन हाम्रो कपेसिटी छ त्यसलाई चाहिँ अवमूल्यन गर्यो। प्राइज गर्नुपर्ने, रिकग्नाइज गर्नुपर्ने इस्युलाई चाहिँ अझ अवमूल्यन गरिदियो। थप हिंसा बोधहरू, लज्जास्पद स्थिति र महिलाको स्वतन्त्र अस्तित्वलाई चाहिँ अस्वीकार गरियो।
जसले बच्चा जन्माउँछ पेट चिरेर, हस्पिटलको बेडमा गएर आफ्ना शरीर चिरेर बच्चा जन्माउँछिन् एउटा आमाले, तर ती आमालाई चाहिँ नि नागरिकता, ती बच्चालाई नागरिकता दिने बेलामा उसले चिनाइदिएको मान्छे बाउ हो है। पितृत्वको ठेगान मातृत्वको बोलीमा छ, त्यो नै तथ्य हो, प्रमाण हो भनेर हाम्रा सर्वोच्च अदालतले भनिएका कुराहरू छन्। तर यसलाई व्यवहारमा कानुनी रूपमा देशको मूल कानुनमा के लेखियो त भन्दा यही छोराले, एउटै घरमा जन्मेको छोराले विदेशी महिलासँगको सम्बन्धबाट जन्मेकोले वंशको नागरिकता पाउँछ त्यो बच्चाले। हेर्नुहोस् है, यहाँनिर कति छ, तर किन छुँदैन यो कुराले? हाम्रो मैले देखेको छैन। यहाँका एकदमै सशक्त विद्वान कानुनका विज्ञहरूले पनि यो कुरालाई महसुस गर्नुभएको छैन के।
उनीहरूको बाबुको पहिचान नभएको अवस्थामा आमाले सन्तानलाई नागरिकता दिलाउँदा कुनै पनि समस्या र झन्झट नहुने गरी ऐनको व्यवस्था गर्न जरुरी रहेको पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सिप अनुसारको रोजगारी सिर्जना गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाली कांग्रेसले राजनीतिक विमर्शको केन्द्रमा रोजगार, सरकारको प्राथमिकतामा रोजगार भन्ने लक्ष्यका साथ सुरु गरेको मिसन रोजगारी अभियानको शुभारम्भ गर्दै कांग्रेसका महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले नेपाली बजारमा भएका जनशक्तिमध्ये 81% बिना सिपको न्यून स्तरको श्रमशक्ति रहेको बताउनुभयो। उहाँले विदेशमा बिना सिपको श्रमशक्ति माग भइरहेकाले नेपाली जनशक्ति विदेश जाने क्रम बढेको दावी गर्दै युवा जनशक्तिलाई सिप प्रदान गर्नुपर्ने वा सिप अनुसारको रोजगार सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
श्रम बजारमा भएको जनशक्तिमध्ये अधिकांश हाम्रो तह एकको छ। तह एकको भनिसके पछाडि एकदम हाम्रो चाहिँ सबैभन्दा लोएस्ट लेभलको स्किल मात्र भएको छ। श्रम बजारमा मान्छे छ। अब मैले कसैले आएर गार्मेन्ट खोल्यो, कसैले आएर चाहिँ हामीले चाहिँ म्यानुफ्याक्चरिङको खोल्यो, हामी त्यहाँ अहिले मैले चाँदीको कुराहरू भने श्रम बजारमा मान्छे छ, हामी जोड्छौँ, हेरिन्छ। मान्छे आयो, उसलाई स्किल चाहिएको छ, स्किल दिने अर्कैतिर छ, अर्कैतिर स्किल आइरहेको छ। यहाँ जुन स्किल चाहिने हो त्यो स्किल आइरहेको छैन। त्यस कारणले गर्दा त्यो मान्छे बाहिरको बजारले फेरि को चाहियो, स्किल नभएको मान्छे चाहिएको छ। अनि हाम्रो मान्छे बाहिर गयो, बाहिर गयो मात्र हल्ला मात्र गरिरहेका छौँ। किन बाहिर गएको छ भने उसँग के छ भन्दा उसँग उमेर छ, उसँग चाहिँ त्यो श्रम शक्ति छ, स्किल छैन। हामीसँग स्किल भएको मान्छेलाई मात्र हुने कुरा रोजगारीहरूको सृजना भइरहेको कतिपय हाम्रो सन्दर्भमा देखिन्छ। कृषि क्षेत्रमा जस्तो अगाडि जाउँ त, कृषि क्षेत्रमा मात्र भएको जुन हामी एग्रिकल्चरको भन्यो भने 85% श्रमिक चाहिँ तह एकको छ।
कार्यक्रममा कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले जनसरकारका विषयलाई राजनीतिक दलहरूले साझा विषय बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले रोजगारी अभिवृद्धि गर्ने विषय ज्वलन्त साझा विषय हुनुपर्ने र यसको नेतृत्व कांग्रेसले गर्नुपर्नेमा जोड पनि दिनुभयो।
अब राजनीति विषय जति छन् ती विषयको अलावा अब जनसरोकारका अलि बढी नागरिकलाई छुने विषयहरूसँग जानुपर्छ भन्ने सन्दर्भमा छ। किनभने अहिले हामी काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट अपिल पनि गर्न चाहन्छौँ कि चाहे जलवायु परिवर्तनको विषय होस्, त्यो साझा विषय हो, जलविद्युत उत्पादन र व्यापारको विषय त्यो साझा विषय हो, सुशासन दिनुपर्ने दायित्वको विषय साझा विषय हो, पूर्वाधार निर्माणमा बढाउनु पर्ने गति साझा राष्ट्रिय प्राथमिकताको विषय हो र रोजगारी सिर्जना गर्ने, रोजगारी अभिवृद्धि गर्ने विषय ज्वलन्त विषय हो र साझा विषय हो। र यसमा नेपाली काङ्ग्रेस पार्टी एउटा पुरानो दल र संसदमा रहेको ठुलो दल भएको नाताले यसलाई अग्रसरता नेपाली कङ्ग्रेसले लिउँ र सबैलाई साझा विषयमा राष्ट्रिय रूपमा ध्यान आकर्षण गरौँ भन्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो।
कांग्रेस महामन्त्री शर्माले पुरानो बाटो हिँडेर नयाँ गन्तव्यमा पुग्न नसकिने उल्लेख गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोबाट नै अहिलेका समस्या समाधान गर्न सकिने उल्लेख पनि गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अमेरिकी सहायतामा सञ्चालित रोकिएका दर्जनौं परियोजनाको भविष्य अझै अन्यलग्रस्त। लामो समय रोकिरहे वैकल्पिक स्रोत खोज्नतर्फ अग्रसर हुने अर्थ मन्त्रालयको भनाई। सरकारको आफ्नै नीतिका कारण नेपाल औषधि लिमिटेड वित्तीय सङ्कटमा। अर्थ मन्त्रालयले 24 करोड रुपैयाँ बजेटको सुनिश्चितता नगर्दा थप औषधि उत्पादनमा समस्या। र गत साताको दोस्रो दिनदेखि निरन्तर घट्दै आएको सेयर बजारमा आइतबार पनि 46 अङ्क माथिले राताम्य। हिमालयन रिइन्सुरेन्स एक्लैको 1 अर्ब माथिको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।